नेपालमा एउटा ठूलो र लामो समयसम्मको लागि हिंसक द्वन्द्व सुरु हुने आशंका देखिएको छ, वा यस्तो भनौं तेस्रो विश्वयुद्ध नेपालकै कारण वा नेपालबाटै सुरु हुन सक्ने सम्भावना प्रबल रहेकोले नेता, जनता तथा नेपाली सेनालाई समेत समयमै सचेत हुने जरुरी छ। माफ गर्नुहोला, नेताहरू होइन, किनभने नेपालका तत्कालीन नेताहरूको सुध्रिने वा सचेत हुने कुनै सम्भावना नै छैन। सम्भवतः केही वर्षमै सुरु हुने सम्भावित हिंसक द्वन्द्वको जिम्मेवार पनि हालका राजनैतिक दल तथा नेताहरू हुन्। आखिर किन नेपालमा हिंसक द्वन्द्व तथा नेपालदेखि नै तेस्रो विश्वयुद्ध हुने सम्भावना बढ्दै गएका छन्? यदि नेपालले एमसीसी लागू गर्छ भने म दावाका साथ भन्न सक्छु कि नेपाल एउटा अकल्पनीय हिंसक युद्ध वा भनौं गृह युद्धमा झोकिन सक्छन्। नमस्ते, म रणधीर कुमार दास। आउनुहोस् यो विषयमा विस्तारमा बुझ्ने कोसिस गरौँ। एमसीसी एउटा अमेरिकी संस्थागत योजना हो, जुन विश्वको धेरैवटा देशहरूमा छुट्टा छुट्टै नामले यो प्रोजेक्टलाई इम्प्लिमेन्ट गरिएको थियो वा गरिएको छ। तर प्रायजसो देशहरूले यसमाथि प्रतिबन्ध वा भनौं यस्तो प्रोजेक्टहरूलाई बन्द समेत गरिसकेको अवस्था छ। नेपालले पनि 14 सेप्टेम्बर 2017 मा हस्ताक्षर गरिसकेका छन्। तर नेपालमा यसको प्रभाव हिंसक द्वन्द्वको रूपमा कसरी हुन्छ भन्ने विषयमा कुरा गर्नुभन्दा पहिले दुनियाँमा घटित केही घटनाहरूलाई बुझ्नु जरुरी छ। कुरा गरौँ प्रथम विश्वयुद्धको। प्रथम विश्वयुद्ध 28 जुलाई 1914 मा अस्ट्रिया र सर्बिया बीच भएको युद्धको कारण सुरु भएको थियो। प्रथम विश्वयुद्ध 28 जुलाई 1914 देखि 11 नोभेम्बर 1918 सम्म लडिएको, लगभग 4 वर्ष 4 महिनासम्म लडिएको युद्धमा 37 देशहरू लडेका थिए, जसमा लगभग 1 करोड 25 लाख सर्वसाधारण सहित 10 करोड भन्दा बढी सैनिकहरूको मृत्यु भएको थियो भने लगभग त्यसकै दोबर घाइते भएका थिए। द्वितीय विश्वयुद्धको बारेमा कुरा गर्ने हो भने 1939 देखि 1945 सम्म लडिएको युद्ध थियो र त्यस युद्धमा पनि लगभग 10 करोड भन्दा बढीको मृत्यु भएको थियो। प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्धको संक्षिप्त जानकारीपछि बुझ्नुपर्ने मुख्य विषय हो अर्थात् शीतयुद्ध। तपाई सोच्नुहोला, यदि बुझ्नुपर्ने मुख्य विषय कोल्ड वार अर्थात् शीतयुद्ध थियो भने प्रथम विश्वयुद्ध तथा द्वितीय विश्वयुद्धको बारेमा मैले संक्षिप्तमा किन जानकारी दिएँ, ताकि तपाईहरू सही मूल्याङ्कन गर्न सक्नुहुन्छ कि युद्ध कतिसम्मको घातक हुन्छ भनेर। अब कोल्ड वार अर्थात् शीतयुद्ध 1939 देखि 1991 सम्म 46 वर्ष लडिएको युद्ध थियो, जुन अमेरिका र उहिलेको युएसएसआर मतलब सोभियत संघ तथा हालको रुसको बीच भएका थिए। तपाईलाई जानेर अचम्म लाग्छ कि 46 वर्ष चलेको युद्धमा अमेरिकाले रुसको विरुद्ध र रुसले अमेरिकाको विरुद्ध एउटा पनि गोली चलाएका थिएन, तर पुरै विश्वमा लाखौं लाख हत्या तथा हिंसक द्वन्द्वहरू भएका थिए। रुसको माथिल्लो समुद्री क्षेत्रमा बरफ जम्ने समस्याले गर्दा माथिल्लो क्षेत्रबाट नौसेनाको जहाज जाने सम्भावना थिएन। एकमात्र बाटो थियो रुसको तलतिरबाट, जुन भारतको समुद्री क्षेत्रको आसपासबाट भएर जानुपर्ने थियो। तर यो कुरा अमेरिकालाई पहिलेदेखि नै थाहा थियो। तसर्थ अमेरिकाले भारतसँग एउटा रडार स्टेसन बनाउनको लागि ठाउँमा आएका थिए। तर त्यस बेलाको तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले आफू नन एलाइज मुभमेन्ट अर्थात् गुट निरपेक्षको हवाला दिँदै अमेरिकालाई रडार स्टेसनको लागि ठाउँ नदिएपछि अमेरिकाले श्रीलङ्कासँग श्रीलङ्काको हम्बनटोटा बन्दरगाहलाई रडार स्टेसन बनाउनको लागि आग्रह गरे र त्यसोपत श्रीलङ्कालाई हरेक कुरामा सहयोग गर्ने वाचा गरे, जस्तो नेपाललाई एमसीसी को नाममा आर्थिक सहयोग गर्ने वाचा गरिदिन्छन्। एउटा कुरा, यदि कसैले तपाईलाई केही दिन चाहन्छ भने त्यसमा त्यसको पनि स्वार्थ लुकेको हुन्छ। श्रीलङ्काले बन्दरगाह दिन सहमति जनाएपछि अब तपाई राम्ररी बुझ्न सक्नुहुन्छ कि यो सबै कुरा मैले तपाईलाई किन भन्दै थिएँ। रुसी नौसैनिक जहाजलाई निगरानी गर्नको लागि श्रीलङ्कासँग रडार स्टेसनको लागि हम्बनटोटा बन्दरगाह अमेरिकाले लिने भएपछि रुस र भारतको भित्री सहमतिले गर्दा श्रीलङ्काले अमेरिकालाई अड्डा दिने सम्झौता खारिज गराउने मनसायले भारत श्रीलङ्काभित्र एउटा विद्रोही समूह तयार गरे, जसको नेतृत्व गरेका थिए प्रभाकरणले र उक्त विद्रोही संगठनको नाम थियो लिटे, LTTE, मतलब Liberation Tigers of Tamil Eelams। जस्तै नेपालमा पनि हुन सक्छ, यसपालि भारत होइन चीनले अर्को विद्रोही संगठन तयार गर्नेछन् र जुन नेपालमा रहेको अमेरिकी अड्डामाथि हमला गर्नेछन् र अमेरिकी सेनाले त्यो विद्रोहीमाथि। तर जसमा क्षति चाइना र अमेरिकाको हुँदैन, किनभने उनीहरू नेपालमा यो सबै गर्नेछन्। फर इक्जाम्पल सिरिया, अफगानिस्तानमा अमेरिकी सैन्य कारवाही पछिको अवस्था। लिटे LTTE विद्रोही संगठनले यतिसम्मको हिंसात्मक गतिविधिले जोड दिए, अन्तमा श्रीलङ्काले अमेरिकालाई अड्डा दिने योजना बन्द गरिदिए। लिटे एउटा यस्तो विद्रोही संगठन जोसँग आफ्नै फाइटर जेटहरू थिए, जुन श्रीलङ्कामा हिंसा गराई अमेरिकालाई भगाउनको लागि भारतले दिएका थिए। अब आउनुहोस् नेपालमा। अमेरिकामा एउटा नीति खुब प्रचलित छन्, तपाई पनि सुन्नुभयो होला, अमेरिका फर्स्ट र अमेरिका फर्स्ट नीतिको तहतले उसले आफ्नै फाइदाको प्रायोरिटी पहिले दिन्छन् र त्यही फाइदाको क्रममा चाइनालाई चारैतिरबाट घेर्ने प्रयास अन्तर्गत नेपाली बोर्डर चाइनासँग लाग्ने भएको हुँदा र देशमा सबै दलाल नेताहरू तथा मजबुत नेतृत्व नभएको मौकाको फाइदा उठाई नेपाललाई आफ्नै फाइदाको लागि बलिको बोका बनाउन जाँदैछन्। एमसीसी को बारेमा नेपालभित्र के के हुन्छ यो सबैले बुझेका छन्। अब नेपाल बाहिर के हुन्छ बिस्तारै बुझौँ। यदि एमसीसी हुन्छ भने, एमसीसी लागू हुन्छ भने जसरी भारत र श्रीलङ्कामा अपराधी समूहहरूद्वारा हत्या हिंसा जस्तो जघन्य अपराध गराएका थिए, सेम त्यस्तै चाइनाले पनि नेपालमा गराउनेछन्। किनभने एमसीसी मात्र नेपालको नभई चाइनाको लागि पनि खतरा छन् र चाइनाले आफूमाथिको खतराको विकल्प खोज्नेछन्, जसमा तपाई ढुक्क हुनुहोस् कि त्यो विकल्प हो नेपालमा कुनै समूह खडा गराई हतियारहरू मुहैया गराई नेपालभित्र हिंसक गतिविधिहरूलाई अगाडि बढाउनु वा नेपालमा रहेको अमेरिकी संस्थामाथि हवाई हमला गर्नु। जे गरे नि बर्बाद हुने आखिर नेपाल नै हो। अब समस्या हेर्नुहोस्, अमेरिकाले एमसीसी मार्फत चाइनालाई निगरानी गर्ने योजना बनाउँदैछन् र चाइनाले अमेरिकालाई नेपालबाट भगाउन हिंसक गतिविधिहरू गराउँछन् वा गर्छन्। फाइदा र घाटा उनीहरूलाई हुन्छन्, तर बिना कारण हामी नेपालीमाथि एउटा युद्ध लादिन्छ र त्यो युद्ध बिस्तारै तेस्रो विश्वयुद्धको कारण बन्नेछन्। फ्रान्सका एउटा भविष्यवाचक नास्त्रेदमसका भविष्यवाणी अनुसार 2012 देखि 2025 सम्ममा तेस्रो विश्वयुद्धको सुरुवात हुन्छन्। अब बिस्तारै बुझ्नुहोस्, अमेरिका, भारत, इजरायल, फ्रान्स तथा अन्य शक्तिशाली देशहरू एकातिर छन्, अर्कोतर्फ चाइना, पाकिस्तान तथा टर्की जस्तो देशहरू छन्। यदि नेपालले एमसीसी लागू गर्यो भने द्वन्द्व तथा युद्ध हुने पक्का छन् र त्यो युद्ध कुन दिन तेस्रो विश्वयुद्धको रूपमा परिणत हुन्छ थाहा छैन। तसर्थ एमसीसी को विरुद्ध मजबुत नेतृत्वको अगाडि आउन अति आवश्यक भएका छन्, किनभने यी भतुवा नेताहरूसँग केही हुनेवाला छैन। यदि तपाई चाहनुहुन्छ कि एमसीसी नेपालमा लागू नहोस् भन्ने राजतन्त्र नै अन्तिम विकल्प हो। यदि एमसीसी लागू भयो भने युद्ध हुनु पक्का हो र युद्ध पश्चात वा युद्धको बीचमै आफ्नो फाइदा अनुसार अमेरिकाले तपाईलाई आफ्नै हालातमा छोडेर जान एकचोटि पनि सोच्दैन। करेन्ट इक्जाम्पल अफगानिस्तान। तसर्थ सम्पूर्ण जनतालाई आग्रह तथा निवेदन, कृपया देश जोगाउनुहोस्, राजा फर्काउनुहोस्, नत्र यी दलाल तथा भतुवा नेताहरूले एमसीसी को लागि हस्ताक्षर गरिसकेका छन्। I hope सबैले बुझ्नुभयो। नमस्कार।